नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ मितेरी सहकारी ठगी प्रकरणमा अनुसन्धानको घेराबाट बाहिरिएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललितपुरको महालक्ष्मी स्थानस्थित मितेरी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ ठगी प्रकरणको प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाउँदा गुरुङकी पूर्वपत्नी ज्योति गुरुङसहित 11 जनालाई प्रतिवादी बनाइयो, तर धनराजको नाम भने हटाइयो। यो प्रतिवेदनमा ठगी, हुन्डी र क्रिप्टो कारोबारसँग जोडिएको घटनामा 17 करोडदेखि 6 अर्ब 17 करोड रुपैयाँसम्मको बिगो दावी गरिएको छ। प्रतिवादी बनाइएकामा मुख्य योजनाकार सुभाष खत्री, ज्योतिबहादुर भण्डारी, सुरेश अधिकारी, प्रकाश थापा, हितमान थापा लगायत छन्। तर दुई पटक बयान दिइसकेका धनराजको नाम सूचीमा नपर्नु विवादको विषय बनेको छ। सीआईबीको प्रतिवेदनका अनुसार ज्योति गुरुङ विरुद्ध 30 करोड रुपैयाँ बिगो दावी गरिएको छ। प्रमुख योजनाकार सुभाष खत्री विरुद्ध सबैभन्दा ठूलो 6 अर्ब 17 करोड रुपैयाँ बिगो दावी गरिएको छ भने अन्य प्रतिवादीहरूमाथि 17-17 करोड रुपैयाँ दावी गरिएको छ। सहकारीका अध्यक्ष कुम्भराज गुरुङले बागमती प्रदेश सहकारी रजिस्ट्रार कार्यालयमा दिएको प्रारम्भिक उजुरीमा धनराजको नाम स्पष्ट राखिएको थियो, तर रजिस्ट्रार कार्यालयले पछि नाम हटाएर अन्य 5 जनाको मात्र सिफारिस सीआईबीलाई गरेको थियो। प्रहरी समक्षको बयानमा धनराजले रकम हिनामिनामा संलग्नता नभएको दावी गरे पनि सहकारी पक्षले उनी र ज्योतिबीचको 29 फागुन 2076 भएको सम्बन्ध विच्छेदलाई कागजी मात्र भन्दै रकम अपचलनमा उनको पनि भूमिका रहेको बताउँदै आएको छ। संसदीय छानबिन विशेष समितिले समेत आफ्नो प्रतिवेदनमा धनराजमाथि थप अनुसन्धान र कारवाहीको सिफारिस गरेको थियो। समितिको प्रतिवेदन र प्रारम्भिक उजुरी दुवैमा नाम परे पनि सीआईबीको अन्तिम प्रतिवेदनमा उनको नाम नपर्नु राजनैतिक दबावको नतिजा भएको आरोप पीडित पक्षको छ। ठगीका मुख्य अभियुक्त ज्योतिबहादुर भण्डारीलाई कम्बोडियाबाट नेपाल ल्याइएपछि अनुसन्धानले घटनाको स्वरूप अझ स्पष्ट भएको छ। भण्डारीले सहकारी ठगीसँगै 6 अर्ब 74 करोड रुपैयाँ भन्दा बढीको हुन्डी कारोबार र ठूलो मात्रामा क्रिप्टो कारोबार गरेको प्रमाण भेटिएको सीआईबीको भनाइ छ। उनले केही रकम क्यासिनोमा लगानी गरेको दावी पनि प्रहरीले गरेको छ। ज्योति गुरुङको भूमिकाबारे अनुसन्धानले देखाएको तथ्यहरू पनि महत्त्वपूर्ण छन्। उनी मितेरी सहकारीको महाप्रबन्धक रहँदा करिब 14 करोड 81 लाख रुपैयाँ सावा ब्याजसहित तिर्नुपर्ने अवस्थामा थिइन्। तर भण्डारीसँग मिलेर सहकारीका पदाधिकारीहरूलाई उल्टै करिब 3.5 करोड ठगी गरेको आरोप छ। भण्डारीले विदेशमा रहँदा टोकन फोटो, झुटा कागजात र कर तिर्ने बहानामा रकम हाल्न लगाएर ठगी गरेको अनुसन्धानबाट खुलेको हो। भण्डारीको नागरिकता र राहदानी सम्बन्धी अनियमितताले पनि थप कानुनी मुद्दा जन्माएको छ। उनले कास्की र बर्दियाबाट छुट्टा छुट्टै नम्बरको नागरिकता र राहदानी लिएका थिए। यसै कारण ठगी, हुन्डी, क्रिप्टो कारोबार, किर्ते र सङ्गठित अपराध लगायतका मुद्दामा कारवाहीको सिफारिस गरिएको छ। सीआईबीले प्रतिवेदनमा 11 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गर्न सिफारिस गरे पनि धनराज गुरुङको नाम सूची बाहिर राख्नु कानुनी भन्दा बढी राजनैतिक निर्णय भएको आरोप छ। बागमती प्रदेश सहकारी रजिस्ट्रार कार्यालयले प्रारम्भिक उजुरीमै नाम हटाउनु, सीआईबीले संसदीय सिफारिसलाई बेवास्ता गर्नु र अनुसन्धानमा प्रत्यक्ष संलग्नताको शङ्का हुँदाहुँदै कानुनी कारवाही नगर्नु, यी सबै कदमले कानुनी प्रक्रियामा दोहोरो मापदण्डको चित्र देखाउँछ। यो घटनाले सहकारी प्रणालीको नियमन र कानुनी कार्यान्वयनमा देखिएका कमजोरीलाई पुनः सतहमा ल्याएको छ। पीडित पक्षका अनुसार न्यायको प्रक्रिया राजनैतिक संरक्षणका कारण निष्पक्ष हुन सकेको छैन। उनीहरूका शब्दमा अपराधका प्रमाण र प्रत्यक्ष सम्बन्ध देखिँदा हुँदै पनि राजनैतिक शक्ति भएकोले कानुन लागू नहुने अवस्था बनेको छ। अन्तत मितेरी सहकारी ठगी प्रकरण केवल आर्थिक अपराधको विषय मात्र नभई राजनैतिक हस्तक्षेप र कानुनी प्रक्रियाको निष्पक्षतामा उठेको गम्भीर प्रश्न हो। धनराज गुरुङको नाम प्रतिवादी सूचीमा नपर्नु सत्तासीन राजनैतिक प्रभावको बलियो उदाहरणका रूपमा प्रस्तुत भएको छ। यसरी सबैका लागि समान कानुन बन्ने संवैधानिक आदर्श व्यवहारमा खण्डित भएको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।